दर्शकवृन्द नमस्कार, म सन्तोष पोखरेल। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जिटिभी नेटवर्क। देश विदेशका पछिल्ला ताजा समाचारहरूको सारांश जिटिभी हेडलाइन्समा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्स। नागरिक उन्मुक्ति पार्टीले केपी शर्मा ओली नेतृत्वको संघीय सरकारलाई दिएको समर्थन फिर्ता लिँदै त्यसको जानकारी सभामुख देवराज घिमिरेलाई गरायो। प्रधानमन्त्रीले 30 दिनभित्र विश्वासको मत लिनुपर्ने। नागरिक उन्मुक्ति पार्टीद्वारा लुम्बिनी प्रदेश सरकारले दिएको समर्थन फिर्ता, संसदीय दलको बैठकले गर्यो यस्तो निर्णय। 26 वर्षको प्रतीक्षापछि पहिलो पटक राष्ट्रिय राजमार्गमा जोडियो हुम्ला। खार्पुनाथ गाउँपालिका 5 को चुवा खोलामाथि निर्माण भएको बेली ब्रिजको प्रधानमन्त्रीले गरे उद्घाटन। विद्यालय शिक्षा विधेयकमा सहमति जुटाउन शिक्षा समितिले फेरि सरकारले दियो 5 दिनको समय। यसअघि असार 16 गते पनि शिक्षा मन्त्री रघुजी पन्तकै आग्रहमा स्थगित गरिएको थियो समितिको बैठक। काङ्ग्रेसमा अन्तर्घात गरेको भन्दै 11 केन्द्रीय सदस्य र 7 जिल्ला सभापति विरुद्ध उजुरी। सानेपामा जारी केन्द्रीय कार्यसमिति बैठकमा अधिकांश नेताहरूले अनुशासन समितिको भूमिकाप्रति प्रश्न उठाए। वर्तमान सत्ता गठबन्धनको समझदारी नै संविधान संशोधन भए पनि काम सुरु नभएको भन्दै काङ्ग्रेस नेता डाक्टर शशाङ्क कोइराला रुष्ट, फेरि संविधानबाट धर्मनिरपेक्षता हटाउनु पर्ने प्रस्ताव अघि सारे। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले हँसिया धेरै बनाए पनि घाँस काट्न नसकेको भन्दै केन्द्रीय सदस्य डाक्टर चन्द्र भण्डारीले गरे टिप्पणी। पार्टीका धेरैजनालाई पद र जिम्मेवारी दिए पनि काम नभएको भन्दै कटाक्ष। जनकपुरमा विकास निर्माणका काम काङ्ग्रेस नेता विमलेन्द्र निधिकै कारणले अगाडि बढ्न नसकेको एमाले नेता रघुवीर महासेठको आरोप। आफ्ना अध्यक्ष केपी शर्मा ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीबीच कुनै अन्तर्विरोध नरहेको दावी। रूपन्देही क्षेत्र नम्बर 3 मा आगामी कार्तिक 17 गते हुने उपनिर्वाचनमा बुटोलका लेखनाथ गैरेले स्वतन्त्र उम्मेदवारी दिने। राज्यका हरेक निकायमा राजनीतिकरण हुँदा नागरिकमा वितृष्णा बढेको ठहर। बम विस्फोट घटनामा प्रमाण नभेटिएको भन्दै अफ्ताब आलमलाई उच्च अदालतको वीरगञ्ज इजलासबाट सफाई दिएपछि शरीरभरि खतसहितका प्रमाण देखाउन काठमाडौँ आइपुगे गौरीशङ्कर चमार। पत्रकार सम्मेलन गरेर घटनाको फेहरिस्त सुनाए। मध्यपूर्वी देशहरूको भ्रमणमा रहेका नेपाल विद्युत प्राधिकरणका पूर्व प्रबन्ध निर्देशक कुलमान घिसिङले ऊर्जा क्षेत्रबाट नै मुलुकमा समृद्धि ल्याउन सकिने बताए। बहराइनबाट उज्यालो अभियान सुरु गर्ने घोषणा। काठमाडौँमा बेरुजु सम्बन्धी राष्ट्रिय कार्यशाला गोष्ठी आयोजना। बेरुजु आउन नदिने गरी आन्तरिक नियन्त्रण प्रणालीलाई मजबुत बनाउन आवश्यक रहेको सभामुख देवराज घिमिरेको भनाई। साना किसान विकास लघुवित्त वित्तीय संस्था लिमिटेडको 24औं वार्षिक उत्सव कार्यक्रम काठमाडौँमा सम्पन्न। कृषिमा लगानी गर्न विशिष्टीकृत संस्था आवश्यक रहेको पूर्व मन्त्री युवराज खतिवड़ाको जोड। अन्नको भण्डार मानिने मध्य प्रदेशका किसान आकाशे पानीको भरमा धान खेती गर्न बाध्य। वर्षा नभएपछि रोपाइँ प्रभावित। रासायनिक मल वितरणको जिम्मेवारी स्थानीय तहलाई दिनुपर्ने सांसदहरूको माग। सहकारी मार्फत हुने मल वितरणमा शक्ति र पहुँचको आधारमा राजनैतिक पक्षपात हुने गरेको दावी। विपन्न र गरिबीको रेखामुनि रहेका जनशक्ति ऋणको पहुँचमा आउन नसकेको राष्ट्र बैंकका गभर्नर विश्वनाथ पौडेलको स्वीकारोक्ति। ऋणमा पनि सबैजनाको हक लाग्ने उल्लेख। सरकारले आर्थिक वर्ष 82-83 देखि सुन चाँदीमा लगाएको कर खारेज हुनुपर्ने लगायतका माग राख्दै व्यवसायी निरन्तर आन्दोलित। काठमाडौँमा 27 गते खबरदारी सभा गर्ने। अर्बपति एलन मस्कले अमेरिकामा राजनीतिक दल घोषणा गरे। सामाजिक सञ्जाल एक्स मार्फत आफ्नो पार्टीको नाम the America party राखिएको जानकारी दिए। किर्तिपुर स्थित क्रिकेट मैदानको प्यारापिटमा सिट जडान कार्य सुरु। पहिलो चरणमा 10,000 दर्शक अट्ने गरी प्यारापिट निर्माण गरिने। र नवौं दक्षिण एसियाली कराते च्याम्पियनसिपमा नेपाल कुल 50 पदकसहित बन्यो उपविजेता। भारत टिम च्याम्पियन बन्न सफल। दर्शकवृन्द, यी थिए अहिलेसम्मका देश विदेशका ताजा हेडलाइन्सहरू। साना हुन् वा ठुला, स्थानीय हुन् वा अन्तर्राष्ट्रिय स्तरका, सबै खाले समाचार हामी निरन्तर दिने नै छौँ। तपाईँ जिटिभी हेडलाईन्स र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश। हेर्दै रहनुहोला जिटिभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जिटिभी हेडलाईन्स न्यूजका साथमा।
Visit www.websurfer.com.np.
हातमा खबर.com, जहाँ तपाईँ त्यही खबर।
Jayanti Security Services Private Limited, Kathmandu महानगरपालिका 7 चाबे, भिलेज हाइल्यान्ड रिसोर्ट, सूर्यविनायक नगरपालिका 8, रानीकोट, भक्तपुर।